पर्वतको महाशिला गाउँपालिका वार्ड नम्बर 2 भोक्सिङ स्थित महेन्द्रोदय माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई न्यानो ज्याकेट वितरण गर्नुभयो। पर्वतको महाशिला गाउँपालिका वार्ड नम्बर 2 भोक्सिङ जन्मघर हुनुभएका, हाल पर्वतको महाशिला गाउँपालिका वार्ड नम्बर 2 भोक्सिङका जनप्रतिनिधि तथा वडा अध्यक्ष श्री दीपक गुरुङ एवं उहाँको परिवारले उहाँको स्वर्गीय बुबा दुजबहादुर गुरुङको स्मृतिमा विद्यार्थीहरूको स्वास्थ्य र कल्याणलाई ध्यानमा राखी न्यानो ज्याकेट वितरण गर्नुभएको हो। कार्यक्रमका क्रममा वडा अध्यक्षज्यूले आफ्नो सम्बोधन मार्फत भन्नुभयो कि बालबालिकाहरूको शिक्षा मात्र होइन, उनीहरूको स्वास्थ्य र आरामको ख्याल गर्नु पनि हाम्रो प्रमुख दायित्व हो। उहाँले विद्यार्थीहरूको उज्जवल भविष्यका लागि निरन्तर लागिरहने प्रतिबद्धता पनि जनाउनुभयो।
मेरो बुवा स्वर्गीय दुजबहादुर गुरुङको स्मृतिमा न्यानो कपडा वितरण गर्ने कार्यक्रम पनि यही कार्यक्रममा दिन पाउँदा मलाई एकदम खुसी लागेको छ। र साथै मैले यो कार्यक्रम श्री महेन्द्रोदय माध्यमिक विद्यालयको वार्षिक उत्सव वैशाख 10 गते केही कार्यक्रम म वितरण गर्छु भनेर मेरो मनमा थियो। त्यही सिलसिलामा म तयारी भएर बसिरहेको अवस्थामा महेन्द्रोदय माविको प्रहरी हाम्रो स्काउट दलका उस नारायण सर जानुभयो, वडा कार्यालयमा जानुभयो र विद्यार्थीहरूलाई अलिकति जाडो छ, यो बेलामा केही गर्नुहोस् भन्नुभयो। त्योपछि मैले भने हुन्छ सर, म चाहिँ यसको लागि व्यवस्थापन म गर्नेछु ल भनेर मैले उहाँलाई भने। र स्वर्गीय दुजबहादुर गुरुङको मैले बारेमा म कुरा गर्दाखेरि स्वर्गीय दुजबहादुर गुरुङ मेरो बुवा, उहाँको जन्म 1991 सालमा जन्म हुनुभएको र मृत्यु 2070 2 9 गते काठमाडौँको मनमोहन मेमोरियल हस्पिटलमा मृत्यु भएको थियो। र उहाँको सन्तान 5वटा छोरा र 2जना छोरी। र मैले यति भनिसकेपछि मैले मेरो परिवारसँग सल्लाह गरेँ र सल्लाह गर्ने क्रममा मेरो आमा अहिले युकेमा हुनुहुन्छ। आमाले हुन्छ बाबाको नामबाट केही दिन चाहन्छ भने गर, म यताबाट सहयोग गर्छु भनेर उहाँ आमाले भन्नुभयो। र मेरो दाईहरूसँग सल्लाह गर्दाखेरि हुन्छ भाइ भनेर भन्नुभयो। र यही सिलसिलामा मेरो ठुलो दाई अहिले युकेबाट नेपाल आउनुभएको थियो र मैले यस कार्यक्रममा दाईलाई पनि बोलाएको थिएँ र दाईको भोलि नै फ्लाइट भएको कारणले गर्दाखेरि उहाँ चाहिँ आज काठमाडौँ जानुभयो र भोलिको फ्लाइटले गर्दा उहाँ आउनु भएन। र यही उसमा अब दुजबहादुर गुरुङ ब्रिटिस आर्मीबाट 2026 सालमा पेन्सन आएपछि उहाँले चाहिँ महाशिला साबिक त भोक्सिङ गाविस थियो र अहिले महाशिला वार्ड नम्बर 2 मा गरेका केही कार्यहरू छन्, त्यो कार्यहरू पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र लाउरे हुँदा मेरो बाउ आर्मीमा हुँदाखेरिको केही योगदानहरू पनि छ र आर्मी रिटायर भइसकेपछि भएको योगदानहरू पनि म केही तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिन चाहन्छु। र लाउरे दिवस मनाउँदा आर्थिक सङ्कलनमा सहयोग गरेर लाउरे दिवस मनाउनलाई आर्थिक सङ्कलन गर्नुभएको रहेछ। र त्यहीपछि भोक्सिङ गाविस वार्ड नम्बर 5 साबिक वार्ड नम्बर 5 मा वडा अध्यक्ष 2 कार्यकाल गर्नुभएको रहेछ। र अङ्ग्रेजी टाइपराइटर र लिथो मेसिनमा पनि उहाँले सहयोग गर्नुभएको रहेछ लिने क्रममा। र त्यो समयमा भोक्सिङ गाविस नै थियो। त्यतिखेर मेरो बुवाले मलाई समय चाहिँ त्यो टाइम डेट चाहिँ थाहा भएन, उपाध्यक्ष भएर भोक्सिङ गाविसमा उपाध्यक्ष हुनुभएको थियो र उपप्रधान हुनुभएको थियो। र स्कुलको 2 कोठे यो माथिल्लो भवन छ, यो माथिल्लो भवनमा पनि मेरो बुवा अध्यक्ष भएर बनाउनु भएको हो। र लुङ्कु भोक्सिङ मोटर बाटो खन्ने क्रममा मेरो बुवाले तराई, पोखरा, काठमाडौँबाट 22 लाख, त्यो समयमा 22 लाख रकम उठाएर यो बाटो खन्नमा सहयोग पुर्याउनु भयो। म चाहिँ उहाँलाई सम्झन चाहन्छु। अहिले भोक्सिङको जनताहरूले अहिले यही बाटो यो प्रयोग गरेर हिँडिराख्नु भएको छ र अझै यो बाटोलाई हामीले 54 56 56 57तिरको होला, यो 57 कति सालमा हो? 56मा यो बाटो खुलेको। तर पनि यो बाटोलाई अहिलेसम्म हामीले केही गर्न सकेको छैनौँ। अहिले जुन अवस्थामा छ त्यही अवस्थामा छौँ। तर म वडा अध्यक्ष हुँदा पनि कामहरू त्यति गर्न सकिएको छैन। अब चाहिँ पहल हुँदैछ पालिका अध्यक्ष मार्फत। अब विद्यालयको आर्थिक संरचना समितिमा 2050 6/25 गते अध्यक्ष हुनुभएको रहेछ र विद्यालय व्यवस्थापन समिति 2059 2/30देखि 2061 5/9सम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहनुभयो र स्वर्ण महोत्सवको समारोह संयोजक भएर हुनुभयो र परियोजना भवनको लागि नै धेरै कष्ट गर्नुभयो। र यही अवस्थामा म पनि यही विद्यालयमा अध्ययन गरेको र यो विद्यालय पर्वत जिल्लाको धेरै पुरानो विद्यालय रहेको र यो विद्यालयमा अहिले चाहिँ पढाइको विद्यालयको चाप धेरै कम भइसकेकोले गर्दाखेरि हामीले चाहिँ यो विद्यालयलाई केही सोच्नुपर्छ र हामी विद्यालयलाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले मैले अहिले पालिका प्रमुखसँग नि कुरा गरेको थिएँ। पोहोरको सालमा नि हामी होस्टेल राख्यौँ सर, अहिले पनि होस्टेलमा छौँ। अहिले अब यसको लागि केही आर्थिक सहयोगहरू पालिकाबाट हुनुपर्छ भन्दाखेरि हुन्छ, म सहयोग गर्छु भन्नुभएको छ। अब कति कति सहयोग हुन्छ के हुन्छ भन्ने कुरा त म बोल्नुभन्दा पालिका अध्यक्ष नै बोल्दा राम्रो हुनेछ। र त्यो भन्दै अब यो ज्याकेटको कुरो छ। ज्याकेटको कुरोमा मैले अब यसमा मैले लेखेको छु, स्वर्गीय दुजबहादुर गुरुङको स्मृतिमा उहाँको परिवारद्वारा भनेर राखेको छु। र यसमा एउटा के लेख्न राख्न बिर्सि सकिएन भन्दाखेरि स्काउटको लोगो राख्नलाई अलिकति टाइम नभएको कारणले गर्दा स्काउटको लोगो राख्न सकिएन। त्यसमा स्काउटको लोगो पनि म केही नारायण सरसँग सहकार्य गरेर किनेर लिएर म वितरण गर्नेछु र नारायण सरले यहीँ अब सिलाउने ठाउँ छ, सिलाइदिए हुन्छ, म त्यो भन्न चाहन्छु। र साथै होस्टेलको लागि अब म पनि केही सहयोगहरू गर्न चाहन्छु। केही खाद्यान्नहरू सामग्री, खाद्यान्न सामग्रीहरू म दिन तयार छु। त्यो भन्दै अब हाम्रो विद्यार्थीहरूलाई म व्यवस्थापन समितिको एउटा सदस्यको नाताले पनि म के भन्न चाहन्छु भन्दाखेरि, पदेन सदस्यको नाताले के भन्न चाहन्छु, अब हामी छिटै नै पोहोरको जस्तै हामी चाहिँ 8, 9, 10लाई होस्टेल राखेर नै हामी राख्ने छौँ। म प्रतिबद्धता गर्छु। आर्थिक सहयोगमा केही नपुगे केही सहयोग पनि अझै गरौँला। विद्यार्थी भाइ बहिनीहरूको शिक्षालाई हामी उज्यालो पार्नुपर्ने हुन्छ। र हाम्रो अभिभावकहरूलाई नि म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो बच्चालाई पढाउनको लागि केही लगानी गरिदिनुहोस्। तपाईँहरूलाई हामीले यो छ भन्ने बेलामा लगानी गरिदिनुहोस् भन्ने बेलामा हामीसँग आर्थिक अवस्था छैन, के छैन भन्नुहुन्छ। तपाईँहरूले घरको सामान सामग्री के के छ त्यही लिएर पनि स्कुलको होस्टेलमा दिन सक्नुहुन्छ। दिएर तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको त्यही अनुसार बच्चाको जति लागत आउँछ त्यसलाई चाहिँ काट्न सकिन्छ। त्यो भन्दै आजको यस कार्यक्रमका अब सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।
सोही कार्यक्रममा विद्यार्थीहरूले पनि निकै खुसी हुँदै वडा अध्यक्षलाई धन्यवाद दिए। उनीहरूले भने, ज्याकेटले जाडोमा पढ्न सहज हुनेछ, हामी धेरै खुसी छौँ। विद्यालयका प्रधानाध्यापक गोविन्द प्रसाद गुरुङले वडा अध्यक्षलाई धन्यवाद ज्ञापन गर्दै भन्नुभयो, विद्यार्थीहरूका लागि न्यानो ज्याकेट वितरण गर्नु जस्तो सहयोगले उनीहरूको पठन पाठनमा थप सहायता ल्याउनेछ। तपाईँले गर्नुभएको यो महान कार्यप्रति हामी सबै हृदयदेखि नै आभारी छौँ। तपाईँको नेतृत्व र सहयोगले हाम्रो समुदायको शिक्षा र बालबालिकाको हेरचाहमा थप सकारात्मक प्रभाव पारिरहेको छ। विद्यार्थीका लागि वितरण गरिएका यी ज्याकेटहरूले निश्चय नै जाडो मौसममा उनीहरूको स्वास्थ्य र सिकाइमा मद्दत पुर्याउनेछ। तपाईँले समाजमा देखाउनु भएको जिम्मेवारी, सहायता र सेवाभावका लागि हामी तपाईँप्रति कृतज्ञता छौँ। कार्यक्रममा विद्यालयमा गठित महेन्द्रोदय स्काउटको गतिविधि प्रदर्शन, पुरस्कार वितरण तथा विद्यालयलाई सहयोग गर्ने सहयोगदाता सम्मान कार्यक्रममा महाशिला गाउँपालिकाका अध्यक्ष ईश्वरी प्रसाद भुसाल, महाशिला गाउँ शिक्षा समितिका सदस्य रुद्रबहादुर छेत्री, स्काउट आयुक्त शिक्षक भवराज शर्मा, वडा नम्बर 2 का सम्पूर्ण जनप्रतिनिधि, टोल विकास संस्थाका संयोजकहरू, अक्षयकोष दाता तथा संरक्षक, शिक्षक, अभिभावक, विद्यार्थीहरूको जमघट रहेको कार्यक्रममा अध्यक्ष श्री नुन प्रसाद गुरुङ तथा कार्यक्रम सञ्चालन शिक्षक नारायण कुमार गुरुङले गर्नुभएको थियो।